व्यावसायिक कृषि उत्पादनतर्फ फड्को मार्न थालेको डडेल्धुराले पछिल्लो आर्थिक वर्षमा करोडौं रुपियाँ बराबरको कृषि उपज जिल्ला बाहिर निर्यात गरेको छ। आर्थिक वर्ष २०८१/८२मा डडेल्धुराबाट कुल ५४ करोड ३५ लाख रुपैयाँ बराबरको कृषि उपजहरू जिल्ला बाहिर निर्यात गरेको कृषि ज्ञान केन्द्र डडेल्धुराले जनाएको छ। कृषि ज्ञान केन्द्र डडेल्धुराका कार्यालय प्रमुख नरेन्द्र पनेरुले गत आर्थिक वर्षमा डडेल्धुराबाट आलु, तरकारी, भटमास, सुन्तला जातका फलफूल, मह र च्याउ सुदूरपश्चिम प्रदेशभित्र र बाहिर जिल्लाहरूमा निर्यात गरिएको जानकारी दिए। गत आर्थिक वर्षमा डडेल्धुराबाट अन्दाजी २० करोड ५० लाख रुपैयाँ बराबरको आलु, २५ करोड रुपैयाँ बराबरको तरकारी, ५ करोड रुपैयाँ बराबरको भटमास, १ करोड ६० लाख रुपैयाँ बराबरको सुन्तला, १ करोड ५० लाख रुपैयाँ बराबरको मह र ७५ लाख रुपैयाँ बराबरको च्याउ निर्यात गरेको जानकारी दिनुभयो। डडेल्धुरा जिल्लाबाट तरकारी, फलफूल, दलहन तथा नगदे बाली निर्यात भइरहेको भए तापनि खाद्यान्न भने वर्षेनी आयात हुने गरेको छ।